ल, एउटा पुरानो जोक सुन्नु है। यो जोक पहिले पनि भनिसकेको जोक हो, भाइहरूलाई फेरि पनि भनेर सुनाउन चाहन्छु। कुरो धेरै वर्ष अगाडिको हो, मध्य पहाडी क्षेत्रको कुरो हो, धेरै वर्ष अगाडि। त्यस्तै एउटा मध्यम वर्गीय परिवारको जेठो छोरोको बिहे भएछ क्या। बिहे भएछ, बिहे भएपछि दुलोही भित्र्यायो। दुलोही भित्र्याएको भोलिपल्ट या पर्सिपल्ट दुलहन हो कि दुलहन फर्काउन जाने भन्छ नि, दुला दुलै ससुराली जान्छ नि, हो, जाने तयारी भयो। अनि तयारी भएपछि अनि दुलाको बाउले, अब मेरो छोरो सिधा सादा छ, गएर ससुरालीमा बोल्ने ढङ्ग पुग्दैन कि भनेर अब छोरालाई केही त सिकाएर पठाउनु पर्यो भनेर, ए नानी यता आइज, त ससुराली जाँदाखेरि अलि तरिका पुर्याएर बोल्नु, जानु बित्तिकै पहिले ससुरालाई ढोक्नु, सासूलाई ढोक्नु, जेठान जेठानीलाई ढोक्नु भनेर बाउले भनेछ। हस् बुवा भनेर भनेछ। उसले पनि त्यो दिमागमा राखिरह्यो, नभन्दै भोलिपल्ट ऊ दुला दुलै दुरन फर्काउन गयो। गएपछि समयमै घर उहाँ पुग्यो ससुराली। लगेको मालसामान रहेछ, दलानको आँटीमा राख्यो। अनि ससुरा पनि त्यहीँ छेउमै रहेछ। पहिले ससुरालाई ढोग्नुपर्छ, त्यसपछि सासूलाई ढोग्नुपर्छ भनेर बुवाले भन्नुभएको थियो, याद गरिराखेको छ। ससुरालाई ढोगेछ। ससुरालाई ढोगेपछि अब सासूलाई ढोग्नुपर्छ भन्ने कुरो बुवाले भन्नुभएको थियो। अब सासूलाई ढोग्नु पर्यो भनेको थियो। सासू मिलिक्क घर पछाडितिर गए जस्तो गरेको थियो, खै आउनु भएन, कता जानुभयो? आ, घर पछाडि नै गएर ढोग्छु भनेर ज्वाइँ सासूलाई ढोग्न घर पछाडि गएको। त्यसै सासू त यसै पिसा फेरिरहेको थियो कि यसै।
Funniest thing I've ever seen in my life.
मरे मरे, त्यो ज्वाइँ के भने त्यो पिसा फेरेकै ठाउँमा गएर ढोगिदिएर।
That's the funniest thing I've ever seen in my life.
हुँदैन, रटेको कुरो, सिकाएको कुरोले पनि कतिपय ठाउँमा काम गर्दैन भन्ने कुरो यो कथाले